मलाई चाहिँ तपाईँको नेपाल सरकारको नीतिदेखि लिएर भारत सरकारको नीतिदेखि लिएर नेपालको नालायक नेताको नीतिदेखि लिएर सबै थाहा छ। तर के छ भने मेरो भोइस कहाँ जाने?
कसले सुन्ने?
मैले शान्ता मानवी पशु विकास मन्त्री हुँदाखेरि मेरो गोठबाट भित्र छिर्यो भने तिनीहरूको खुट्टै भाँचिदिनु भनेको थियो मेरो काम गर्ने। त्यसपछि म अहिले मलाई के भनिन् भने 2.5 करोड रुपियाँ अनुदान दिन्छु, तपाईँ फाइल बोकेर काठमाडौँ आउनु भनिस् भने फाइल बोकेर म काठमाडौँ गएपछि मेरो गाई कहिले दिँदैन, 3:30 बजे बिहान गएर गोबर कसले सोधिदिने?
अँ।
ल मलाई बताउनुहोस्। अनि कस्तोलाई अनुदान दियो भने झोलामा फर्म बोकेर हिँड्ने छन् नि, अनि तिनीहरूले ड्याममा अनुदान खायो डुबो भनौँ, अनि तिनीहरू माथि पुगे। जो एक्चुअल किसान हो त्यसले आजसम्म अनुदान, मैले के भने भने तपाईँहरूले प्रोडक्सनमा अनुदान दिनुहोस् भन्दाखेरि शान्ता मानवीले त्यो सम्भवै छैन भन्यो। सुन्नु है, प्रोडक्सनमा अनुदान जस्तो मैले गाईको दुध उत्पादन गर्छु, मैले डेली बेच्छु, मेरो बिलिङ, मेरो एभ्रिडेको बिलिङ चेक गरेर मलाई अनुदान दिनु, मलाई फोकटको अनुदान चाहिने, तपाईँले पाउनुहुन्न। कसोले अनुदान पाउँछ भने जो नेता छ, बुझ्नुभयो, कस्तो दोगला नीतिवाला नेता छन् भने मैले के भने भने हाम्रो कस्ट जस्तो हामी भारत चिनको बिचमा छौँ नि त, भारतमा हजुरको अहिले 50 रुपियाँ पुग्यो होला पर लिटर अफ मिल्कको प्रोडक्सन कस्ट नेपाली। अब चिनमा त्योभन्दा तल छ 30-35 रुपियाँ पर लिटरको कस्ट छ, प्रोडक्सन कस्ट। तर हाम्रोमा चाहिँ के छ भने 60 प्लस छ क्या प्रोडक्सन कस्ट, बुझ्नु भएन? त हामीले त्यसलाई त प्रोटेक्ट गर्नु पऱ्यो नि त, आफ्नो देशको उत्पादनलाई प्रोटेक्ट गर्ने त ल आउनु पऱ्यो नि त।
त्यो ल नै बनाएको छैन।
ल नै बनेको छैन। यो ल बनाइदेऊ भनेर मैले 10 वर्ष कृषि गर्दाखेरि यी साला झोले जति छन् यी सबैको खुट्टा बन्यो। तपाईँको लेखेर दिनुहोस् पऱ्यो।
अनि त्यो ल नै बनाएको छैन। बाइलजहरू त नि जनताको।
किन मूर्ख हो भने तपाईँलाई कुनामा बोलाएर अहिले सर तपाईँ 2 करोड रुपियाँ चाहिँ बिना ब्याजको चलाउनुहोस् ल, यो यस्तो हाई हौलेमा नलाग्नु भने तपाईँ लुतुक्क त्यहाँतिर लाग्नुहुन्छ क्या।
हाइज्याक गर्नै पर्छ क्या।
समस्या त्यहाँ हो। किनभने हजुरलाई एउटा हेर्नुहोस्, आज कुनै पनि समुदाय सक्सेस किन छ? जुन समुदायको चाहिँ एकरूपता छ, एकजुट छ, त्यो समुदाय सक्सेस छ। मारवाडी कसरी उताबाट लोटा बोकेर आएको आज सक्सेस भयो भन्दाखेरि उनीहरूको एकरूपता छ, उनीहरू एकजुट छ, उनीहरूमा तपाईँको वैमनस्यता छैन। एउटा कोही तलपट्टि परिहाल्यो भने त्यसलाई सबै मिलेर उठाउँछ।
उठाउँछ।
तर हाम्रो चाहिँ के छ भने तलपट्टि परेकोलाई लाप्ताले अझै दिएर तँभन्दा तल झारिदिने, ठिक्क परेर मान्छेलाई त डुबिस त ठिकै भन्ने यो नीति छ।
ठिक्क पऱ्यो।
अर्को कुरा के छ भने यही हाम्रै देशमा भएका विभिन्न समुदायहरू छन् नि, त्यो समुदायहरूको जसको चाहिँ एकरूपता छ नि, एकजुट छ नि, तिनीहरूको डेभलपमेन्ट हेर्नुहोस्।